कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
म फेरि पनि मरेर बाँचेँ। दोस्रो पटक फेरि पनि मैले नयाँ जीवन पाएँ र बाटो बिराएको हो। मैले सानो सानो समस्यालाई पनि ठुलो रूपमा आफैले लिन पुगेँ, देख्न पुगेँ होइन। र अरूको लागि सोच्दा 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 अरूकै लागि सोच्थेँ, अरूकै लागि सोच्थेँ र अरूको लागि सोच्दा सोच्दा मैले आफ्नै लागि सोच्न बिर्सेँ कि म न कता कता मैले आफैलाई बिर्सेँ कि म को हुँ भनेर नै मैले आफैलाई चिन्न सकिनँ कि भन्ने खालको अनुभूति चाहिँ नि मलाई पछिल्लो समयमा भयो। र क्लियर भिजनमा आइसकेपछि सतीश दाई, पुकार दाई, यहाँको इन्टायर टिम होइन, अब सबैजना दाईहरू हुनुहुन्छ, उहाँहरूले नयाँ जोस थपिदिनु भयो होइन। र कस्तो भने नसा जसरी मेरो विगत सबैजना यहाँहरूलाई थाहा छ होइन, मेरो 8-9 वर्ष अगाडि, 10 वर्ष अगाडि, 12 वर्ष अगाडिको मेरो विगत, म एक्लो थिएँ, सबै चिज गुमाएको थिएँ, ए रक्सीकै कारणले गर्दाखेरि, नसाकै कारणले गर्दाखेरि सबै चिज गुमाएर पनि फेरि पछिल्लो समयमा एक्लो मान्छेले पनि वान म्यान आर्मी बनेर व्यवहारिक व्यवस्थापनका लागि कामहरू गर्दै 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 अनवरत मैले चाहिँ निरन्तरता दिँदै दिँदै आज व्यवहारिक लास व्यवस्थापनमा जुन पहिला मान्छेले घृणा गर्थे, छिछि भनेर भन्थे, र आज चाहिँ व्यवहारिक लास विनयजङ बस्नेतले सद्गत गर्दै गरेको व्यवहारिक लास के रहेछ र आज नेपालका कोही व्यक्तिहरूले नदेखे पनि आज विश्वले देखाएको छ होइन। र त्यो व्यवहारिक लास पनि भनौँ न त्यो एबन्डन्ट डेड बडी भनेर भन्छ होइन अङ्ग्रेजीमा, आज विश्वले देखाएको छ र व्यवहारिकहरूको पनि व्यवस्थापन हुनुपर्छ भनेर चाहिँ चिनाउने म विनयजङ बस्नेत आज आफैले बाटो बिराउन पुग्दाखेरि चाहिँ नि
बाटो बिरायो भन्नुभयो, कसरी बिराउनु पुग्नुभयो त तपाईँले?
होइन, मैले भने नि
बाटो त अरूलाई देखाउने मान्छे तपाईँले आफै स्वयं बाटो किन बिराउनु भयो?
होइन, मलाई चाहिँ नि भनौँ न पहिला पनि यस्तै गरी एउटा चाहिँ भनौँ न उपचार केन्द्रमा बसेर नै मैले एउटा नयाँ जीवन पाएको हुँ। म क्लियर भिजनलाई जहिले पनि एकदम फेरि पनि मलाई नयाँ जीवन दोस्रो पटक नजिकबाट मृत्युलाई भनौँ न मृत्युसँग सम्म चाहिँ नि पुग्नुबाट बचाइदिनु भयो। म एकदम अब अहिले उहाँहरूले भन्नु होला म कस्तो अवस्थामा थिएँ होइन। र नसा जुन रक्सी भनौँ न, यसको अगाडि चाहिँ नि म शक्तिहीन छु है भन्ने मैले बुझेको कुरा चाहिँ नि मैले पछिल्लो समयमा बिर्सेँ कि जस्तो पनि लाग्यो होइन। र सानो समस्यालाई ठुलो रूपमा देखेँ। दायाले भनिदिनु भयो कि बिन्दाई समस्या भनेको समाधान हुनको लागि आउँछ, सानो समस्या हो, समाधान हुन्छ त, सानो सानो कुरामा तपाईँ त्यो टर्चर टेन्सन तपाईँले किन खपिरहनुपर्छ भन्ने खालको कुराहरू। र यहाँ चाहिँ एकदम आध्यात्मिक कुराहरू हुन्छन्, यहाँ क्लासहरू हुन्छन्, सेसनहरू हुन्छन् होइन। यहाँ चाहिँ नि मनोसामाजिक उपचार पद्धतिबाट चाहिँ नि हाम्रो यहाँ क्लियर भिजनमा चाहिँ नि भनौँ न हामी जस्ता व्यक्तिहरूको लागि चाहिँ जहिले पनि उपचार हुन्थ्यो र भयो पनि, र फेरि पनि मैले नयाँ जीवन पाएँ। अब मैले एकपटक दर्शकलाई जोडेर सबैलाई भन्नुपर्छ, विगत मैले एक महिनामा थोरै समय मैले 12-15 चोटि चाहिँ नि मैले भनौँ न 8 वर्षपछि फेरि पनि एउटा सानो समस्या अथवा के अब हुन्छ नि त्यस्ता खालको कुराहरूले गर्दाखेरि मैले बाटो बिराउनु पुगेर फेरि पनि खान पुगेको थिएँ। त्यो अवधिमा होइन मैले कतिलाई नराम्रो वचन बोलेँ होला, कतिको चित्त दुख्यो होला, कतिले विनयले यस्तो बाटो नअपनाइदिए भए पनि हुन्थ्यो भनेर भन्ने कति शुभचिन्तक, कति भनौँ न एउटा मेरो कामप्रति आस्था गर्ने अथवा आश गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो होला, उहाँहरूको मन दुख्यो अथवा कसैलाई मैले मन दुखाएँ होला, कतिको चाहिँ नि भनौँ न चित्त दुखाएँ होला, कतिलाई केही वचन पनि बोलेँ होला अथवा केही भयो होला। अब त्यो चाहिँ नि यसको लागि चाहिँ नि म सबै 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 दर्शक, मलाई माया गर्ने, मलाई राम्रो सोच्ने, मलाई नराम्रो सोच्ने, मलाई गाली गर्ने कमेन्टमा र मलाई फेरि पनि हौसला दिने होइन, सबैप्रति चाहिँ नि भनौँ न म जहिले पनि कृतज्ञ छु, जहिले पनि आभारी छु। अब आज म यहाँबाट आफ्नो फेरि पनि आफ्नो कार्यक्षेत्र, आफ्नो कर्मक्षेत्रमा निरन्तर र अनवरत रूपले मलाई यति जोस भरिदिनु भएको छ, यति आत्मविश्वास दिलाइदिनु भएको छ कि हाम्रा क्लियर भिजनका दाइहरूले, किनकि त सक्छस्, त केही पनि भएको छैनस्, यो सानो ठेस लाग्या हो, ठेसबाट त उम्केर फेरि लडिस् र फेरि उठेर त हिँड्न सक्ने व्यक्ति होस्, तैँले गर्नुपर्छ र गर्न सक्छस् भन्ने आत्मविश्वास भरिदिनु भएको छ। मलाई अझ जोस बढाएको छ, अझ आत्मविश्वास बढाएको छ होइन। होलान् अब भलै मैले व्यवहारका चाहिँ नि कुराहरू गर्नु पर्लान्, संस्थाका धेरै भनौँ न 77 जिल्लामा शाखा हामी विस्तार गरेर अगाडि बढ्दैछौँ। त्यो चाँडै नै हाम्रो चाहिँ अब के अरे हुँदै पनि छ। व्यवहारिक लासहरू चाहिँ हामीले अब अनवरत रूपमा व्यवस्थापन गर्नुपर्छ।
अब यी कुराहरू छन् दाइ, यी कुराहरू आउँछन् भोलिको दिनमा, अझै हेर्न बाँकी छ, धेरै राम्रा कुराहरू हेर्न बाँकी छ। सुरुमा अरूलाई प्रश्न गर्नुभन्दा अगाडि एकचोटि खादा उडाइदिनको लागि आइदिनु होला एकैचोटि, सबैले एकमुष्टमा सबैजना उठ्दिउँ एकचोटि। दाइले आज नयाँ जीवन, फेरि एउटा नयाँ जीवन पाउनु भएको छ। यो नयाँ जीवन दिलाउनुको लागि सबैजनाको आफ्नो तर्फबाट उत्तिकै हात छ। विशेष त दाइ नै आफैले हुनुहुन्छ, आफैले म सुध्रिनुपर्छ, म निको हुनुपर्छ, म त्यो मान्छे होइन भनेर जुन सोचका साथ आज यो क्लियर भिजनमा आइसकेपछि उहाँले फेरि एउटा नयाँ जीवन पाउनु भएको छ। यो नयाँ जीवनलाई आत्मसात गरेर कतिको अगाडि बढ्नुहुन्छ
के लाग्यो बुढा ए हालिदिन्छु भन्दा नगार्नु।
प्रेमै गयो नि मेरो अनि।
जुन छ जोस, त्यो जोस कहिले पनि नघटोस्। बुझ्नु भएको छ नि? आउनु, ताली बजाउँ न त ल, खुसी। आउनु आउनु सबैले पवित्र।
काई साहब के हो? हट काजी भए त्यस्तो होइन है। हट काई साहब, हट हट हट, त्यस्तो होइन है।
फेरि पनि जीवन पाएँ, फेरि
हट, त्यस्तो होइन, आफ्नो आफू खुसी हुने है।
खुसीको आँसु हो। ल ताली पनि बजाउँ है, खाली हात खाली छ भने।
Welcome back.
ल है ल,
नमस्कार सबैजनालाई।
ल नन्नाजी पनि आइपुग्नु भयो।
म पनि आइपुगेँ वैशाखी टेकेर। देश र राष्ट्रको लागि सदाभरको लागि सधैँ माया गर्ने हाम्रो वीरेन्द्रजी आज निक्लिनु भएको छ।
यता होस् न।
मलाई जहिले पनि हौसला दिनु।
ल सर यतापट्टि हेर्नु है, तपाईँ 3 करोड जनताको भगवान हुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ र समर्थन छ सधैँभरि। यसरी अगाडि बढ्न म आह्वान गर्दछु।
वैशाखी साथमा छ होइन?
वैशाखी साथमा छु। ल ल है त, ल ल, धन्यवाद, एकदम खुसी लाग्यो।
ल गजब गजब गजब।
आहा, फ्रेमै छेक्यो यार।
मलाई दाइ है, सबैले हजुरको अपेक्षा गरेछन्, सबै नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले। अब यसको चाहिँ दाइ धेरै राम्रो भएको म देख्न चाहन्छु है, अरू त म के भनौँ र।
ल है ल ल ल ल ल ल।
आज पूजा पवित्राहरूले मलाई जानुपर्छ भनेर सबैले साथ खुसी लागेको छ।
ल छोरी पनि जाऊ।
छोरी।
सतीश दाई पनि आउनु न।
हजुरले लगाइदिनु भयो पवित्राजी?
हजुर।
तपाईँले लगाइदिनु भयो?
अँ, मैले लगाइदिएँ हजुर।
ल राजु सर।
अब बाघ भएर गरिदिनुपर्छ दाइ, स्याल भएर होइन है दाइ।
कामलाई निरन्तरता साँच्चीकै सबै मिलेर गर्नुपर्छ।
एकदम है। Thank you.
भावुक हुनुभयो दाइ।
होइन, यो खुसीको आँसु पनि, किनकि मर्नबाट बाँचेर
खुसीको आँसु।
बसेर कुरा गरौँ, मर्नबाट पनि आउनुपर्ने।
फेरि पनि काम गर्ने जोस उत्साह।